विधायकको हैसियतले आज सम्पूर्णलाई आज स्वागत जनाउँदै आजको मूल उद्देश्य अघि मात्र गोर्खा जनमुक्ति मोर्चाको मूल सचिवले जब गृहमन्त्री स्वयंसँग आज यो पहाड तराईको सम्बन्धमा भइरहेको घटनाक्रमलाई उहाँले जुन उजागर गर्नुभयो र त्यस गृहमन्त्रीको 12 सेप्टेम्बर 2024 मा भएको त्यो घटना जुन त्यो विचार थियो, त्यो विचारलाई आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सचिवले लगातार आज धेरै अन्य पार्टीहरूसँग यो कुरोहरू आज सार्वजनिक गरे तापनि आज सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिगण, सङ्घ संस्थाका आज धेरै नेतृत्वहरू, आज म स्वयं विधायकको तौरमा आज तपाईँलाई यस्तो गम्भीर र यस्तो लामो समयदेखिको आज यो अल्झिरहेको मुद्दामा आज बोल्नु पाउँदा कारण म स्वयं सानो उमेरमा आज 1986 को आन्दोलनबाट प्रथमचोटि जब दार्जिलिङ गोर्खा हिल काउन्सिल स्थापना भयो त्यसबाट हाम्रो पहिलोचोटि सदर वार्डका काउन्सिलर आज आरपीवाई सिंहको अगाडि, जसलाई हामी सानो उमेरदेखिको यो गोर्खाल्यान्डको शब्द, यो गोर्खाल्यान्डको जुन विचारधारामा हामी सम्पूर्ण एक भएर आज बाल्यकालदेखि आज यो उमेरमा आइन्जेलसम्म पनि नपाइरहेको गोर्खाल्यान्डको लागि आज फेरि पनि यसलाई म ऐतिहासिक नै ठान्न चाहन्छु। अगाडिको दिन यो मिटिङको बादमा फेरि कस्तो निर्णय लिन्छ, कस्तो हाम्रो एकता यो वर्चस्व रहन्छ रहँदैन, किन विगतमा यस्ता धेरै मिटिङहरू भए, धेरै व्यक्तिहरूबाट धेरै टेक्निकल कुरोहरू सुन्नु पायौँ। र आज सम्पूर्णलाई म यति भन्न चाहन्छु कि मैले स्वयं पनि जब राजनीति गोर्खा जनमुक्ति मोर्चाको जब 2007 मा स्थापना भएको थियो, 2-4 महिना ढिलै आए तापनि र फाउन्डर मेम्बरको हैसियतले, तर जब त्यो एउटा लहर थियो त्यसको बादमा आज 2009 मा जब प्रथमचोटि साना साना राज्य हुनुपर्छ भन्ने त्यही मात्र एउटा उद्देश्य हुनसक्छ। त्यसका गोर्खा जनमुक्ति मोर्चाका स्टडी फोरम त्यसका नेतृत्वहरूले यो अटल बिहारी वाजपेयीज्यूको उहाँको नेतृत्वमा जब सरकार हुँदाखेरि चारवटा साना साना राज्यहरू गठन भएको राज्य गठन भारतीय जनता पार्टीको नेतृत्वमै हुन्छ भन्ने त्यो उद्देश्य राखेर 2009 मा जब प्रथमचोटि स्वर्गीय आज हाम्रो जसवन्त सिंहलाई प्रथमचोटि एउटा लोकसभाको सांसद जिताएर पठाउने यो समूहहरू र त्यहाँदेखि आज एसएस आलुवालिया र दुईचोटि आज वर्तमान पनि लोकसभा सांसद राजु विष्टज्यूले यत्रो लामो सङ्घर्षको बादमा केन्द्रमा आज भारतीय जनता पार्टीको सरकार 2014 देखिको भए तापनि राज्यमा 15 सालको जुन तृणमूल कङ्ग्रेसको सरकार थियो र तपाईँ हामी जति नै यो गोर्खाल्यान्डको लागि मात्र होइन सानो सानो सुविधाको निम्ति पनि यदि हामी केन्द्रमा गयौँ भने केन्द्रले एउटा फेडरल स्ट्रक्चर भन्ने नयाँ नाम हामीले सुन्न पायौँ र त्यो फेडरल स्ट्रक्चरको हवाला देखाएर आज हामीलाई फेरि राज्यबाटै आउनुपर्छ भन्ने बाध्यता राज्य सरकारले के माग्दैछौँ त स्वयं देशका मुख्यमन्त्रीले यो अलग राज्य गोर्खाल्यान्ड यो केन्द्रको विषय हो भनेर फेरि केन्द्र सरकारलाई देखाउँदाखेरि यही अनुहारहरू फेरि केन्द्र सरकार पनि फर्केको अनुहारहरू हो। र सायद यो राजनीति मभन्दा ज्यादा अझै बुझ्ने अनुभव भएको यत्रो लामो सङ्घर्ष गरेर यही गोर्खाल्यान्डको लागि जेल मेल भएर मभन्दा अझै ज्यादा केस खाएको व्यक्तिहरू यही समूहभित्र नै छ र मैले ज्यादा ठुलो कुरा भन्नु साह्रो उचित हुन्छ जस्तो लाग्दैन। तथापि यत्रो लामो सङ्घर्ष गरेर आज यत्रो लामो सालको बादमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मदारी र कालचिनीमा प्रथमचोटि एउटा भारतीय जनता पार्टीकै भए तापनि तपाईँ हाम्रो बिचको एउटा अनुहार आज 5जना विधायकले आज 294 सिट मध्येमा एउटा 5जना विधायकले आज विधानसभामा आज हामी छौँ। र यसरी नै हाम्रो जुन सङ्घर्षमा केन्द्र सरकारमा त आज भारतीय जनता पार्टीको सरकार त थियो नै, र आज केन्द्र राज्य र यहाँ पनि आज भए तापनि तपाईँ हामीले सङ्घर्ष गरेको ती अनुहारहरू मध्येमै ती व्यक्तिहरू, चाहे त्यो विशाल लामा होस्, चाहे त्यो लक्ष्मण लिम्बू होस्, चाहे त्यो सोनम लामा होस्, चाहे त्यो भरत छेत्री होस्, चाहे नोमन राई होस्, आज पनि स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले जुन सङ्कल्प पत्रमा कोरिएको थियो स्थायी राजनीतिक समाधान र 11वटा जनजाति यो सङ्कल्प छ, यो 11वटा जनजातिले मान्यता पाउनुपर्छ भन्दाखेरि हामी कतै पनि यो चिजमा हामी पछि सर्ने कुरा छैनौँ। तर स्थायी राजनीतिक समाधान यदि आज पनि सरकारले सोच्छ भने त्यो केवल अनि केवल अलग राज्य गोर्खाल्यान्ड नै हुन सक्छ। र यस्तो कुनै व्यक्ति यो हलमा छैन होला कि आज तपाईँको लागि केन्द्र सरकारले तपाईँको स्थायी राजनीतिक समाधान के हो भन्दाखेरि यहाँ कुनै यस्तो व्यक्ति छैन, चाहे कुनै पनि राजनीतिक दलको किन नहोस्। हामी सबैले 56 इन्चको सीमा तानेर आज हाम्रो अलग राज्य गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने सबैजना व्यक्तिहरू हो जस्तो मलाई लाग्छ। तर आज जुन सरकारले जहाँ हामी अलग राज्य गोर्खाल्यान्ड हाम्रो डिमान्ड भए तापनि वर्तमान तपाईँले देख्नु भएको छ 1988मा जिजेसी एक्ट 2011 जिके र वर्तमानमा जिके नै सञ्चालन भएको आज जुन स्थिति छ र आउने दिनमा जुन ठाउँमा हामीले जत्रै सीमा तानेर गोर्खाल्यान्ड भने तापनि उहाँको दिनेको मनसा के छ भन्ने कुरोलाई आज स्पष्ट हामी तपाईँ सबै स्टेक होल्डरहरूले बुझ्न जरुरी छ। यो तर्क अर्को कुरो हो, यो डिबेटै अर्को लेभलको हो। भोलि दिनेले गोर्खाल्यान्ड दिँदैन भन्दाखेरि हाम्रो आउने रणनीति के हुनुपर्छ भन्ने त्यो तर्कै अर्को हो। सायद त्यो आज 7 मिनटमा म भन्नु सक्दिनँ होला। तर एउटा विधायकको तौरमा म सम्पूर्ण आज जति नेतृत्व छ, जसको जुन जुन नेतृत्व जुन जुन अनुहारहरू आज म यहाँ हाउसमा देख्छु, ती अनुहारहरूलाई गरेको राजनीति गरेको व्यक्ति एउटा म एउटा साधारण परिवारबाट आएर आज म यस ठाउँमा विधायकको तौरमा तपाईँको अगाडि उभिन्छु भनेर मैले कतै सोचेको थिइनँ। म आज विधायक भएर र विधायक बन्नमा अघि चाहिँ म यो दार्जिलिङको एउटा लोकल केटा र जसलाई आज गोर्खाल्यान्ड हुनुपर्छ भन्ने जुन जुन कुरो विषय लिएर आज हामी पनि लागिपरेको लाखौँ अनुहारहरू मध्येमा म जस्तो लाखौँ आज यस्तो युवा छ जसले आज पनि गोर्खाल्यान्ड रुचाउँछन्। तर एकमात्र आज सम्पूर्ण जति राजनीतिक दलहरू आउनु भएको छ, म पनि स्वयं एउटा गोर्खा जनमुक्ति मोर्चा परिवारको एउटा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समितिले एउटा युवाको एउटा जुन भाग दिनुभएको थियो, त्यही गोर्खा जनमुक्ति मोर्चा जसको स्थापना कालदेखिको जुन युवा मोर्चाको अध्यक्ष भएर आलोक काण्डमा आज उपस्थित पाए, जसले उहाँले पनि समयमा सुपर मार्केटमा गोर्खाल्यान्डको कुराहरू गर्दाखेरि हामीलाई हामी जिन हुँदै गर्थ्यौँ। बिचमा जे जसो परिस्थितिले तपाईँ हामीलाई अलग बनाए तापनि मेरो एउटा मान्नु छ कि आज हामी विभिन्न राजनीतिक दल भए तापनि पहाडमा आज सानो ठाउँमा विभिन्न राजनीतिक दल छ। बङ्गालमा चाहे त्यो कङ्ग्रेसको सरकार होस्, चाहे त्यो सिपिएमको सरकार होस्, चाहे त्यो तृणमूल कङ्ग्रेसको सरकार होस् या वर्तमान भारतीय जनता पार्टीको सरकार होस्, यति त मलाई आज भन्नै मन छ, यो पार्टी पार्टीको लडाइँ कतै पनि होइन। र पहाड तराई डुवर्समा भएका सम्पूर्ण गोर्खाले यति बुझ्नुपर्छ कि यो बङ्गालमा भएको बङ्गालको मानसिकता र बङ्गालको विचारधारामा भएको यो बेङ्गली माइन्डसेटसँगको लडाइँ हो। यो लडाइँमा यति सजिलोसँगले आज तपाईँ हामी बाँडिएर सजिलो बनाइदिएको छ जस्तो मलाई लाग्छ। पार्टी बङ्गालमा अलग अलग आए तापनि त्यहाँको ब्युरोक्रेट्सहरू, एडमिनिस्ट्रेसन चलाउनेहरू त्यही मानसिकता भएको व्यक्तिहरूले आज पार्टी अलग होला। र हिजो पनि र आज पनि कहीँ न कहीँ म विधायक लाग्छ आज त्यो बङ्गालको विधानसभामा जब मैले एउटा शपथ लिएर म त्यो हलभित्र बसेँ, यति सरकारलाई सजिलो भएको छ कि आज हाम्रोमा फुट भएकोले गर्दाखेरि एउटा जुन डिमान्डमा आज सबैजना हामी विचारधारामा एक नहुनुको कारणले गर्दाखेरि सरकारलाई हिजो ए चलाउँदाखेरि ठिकै थियो, आज बी चलाउन चलिरहेको छ। ए र बी चलेन भने सी रेडी बसिरहेको जस्तो जुन फाटो र त्यो फुट देखिरहेको छ, यसले गर्दाखेरि आउने दिन पनि कतै अलग राज्य अहिले हाम्रो म्याडम जसले गोर्खाल्यान्ड एक्टिभिस्टको नेतृत्व गर्नुहुन्छ, यो फाटोले गर्दाखेरि आउने यस्तो कति साल लाग्छ होला हामीलाई अझै यो गोर्खाल्यान्ड राज्य प्राप्त गर्नु जस्तो हामी जस्तो लाखौँ युवालाई लाग्छ। र आज म तपाईँलाई विधायकको तौरमा मात्र होइन, म एउटा साधारण यो क्षेत्रको एउटा युवा भएको हैसियतले म तपाईँलाई भन्न चाहन्छु। भोलि आज 10वटा पार्टी छ, भोलि 50वटा पार्टी गरौँ, तर आज समय अनुकूल भएकोले गर्दाखेरि जुन समय हामीले चाहेको थियौँ, जुन समय तपाईँ हामीले सोचेको जस्तो आज चौतर्फी आज एउटै भारतीय जनता पार्टीको सरकार, जुन सरकारले विगतमा नगरेको होइन, सानो सानो राज्यहरू गठन गरेको हो। र यो समयमा चाहिँ तपाईँ हामीले एक अर्कालाई जुनै पार्टीको भए तापनि कमसेकम हाम्रै गोर्खा हो भनेर सम्मान गरेर कमसेकम एउटा लक्ष्य बोकेर सरकारको अगाडि अलिक दरिलो प्रकारको आवाज उठायो भने सधैँ हामी एक हद अगाडि पुग्न सक्छौँ कि जस्तो चाहिँ मेरो एउटा विचारमा त हो। तर आज पनि फल्ना पार्टीकोसँग, ढिस्का पार्टीको, अर्को पार्टीको नेतृत्व, फल्ना कार्यकर्ता भन्ने हिसाबले आज पनि हामी जान्छौँ भने यो वर्तमान चलिरहेको जिटिए भन्दा सानो व्यवस्था पर्छ कि जस्तो घरिघरि त्यो डर पनि लाग्छ। र यसोस्ले सम्पूर्ण आज गोर्खाल्यान्डको पनि चाहिँ एक्ट, संविधानको क्लजहरू के डाक्टर भुजेलले भने जस्तै यस्तो लामो विषयमा जानु चाहन्न। विभिन्न कुरोहरूमा आज विगतमा भएको जुन भुलहरू छ, जसले पनि गरे त्यो भुललाई पनि कमसेकम आजको उमेरमा तपाईँ हामीले सुधारेर अझै अगाडि जान्छौँ कि भन्ने आशा म एउटा विधायकको तौरमा राख्न चाहन्छु। हामी राजनीति गर्नुको लागि र राजनीति मुद्दा उठाउनुको निम्ति त्यो मुद्दा मात्रै नबनाएर समग्रमा एक भएर हामी आउने भविष्यको निम्ति एउटा केन्द्र र राज्यलाई एउटा सठिक दरिलोसँग एउटा मागप्रति हामी इमान्दारीपूर्वक अगाडि गएर कमसेकम त्यो जे पनि प्राप्त हुन्छ त्यो प्राप्त चाहिँ वर्तमान जुन व्यवस्था छ त्यो व्यवस्थाको माथि उठेर हामीले काम गर्नु सक्यो भने कमसेकम तपाईँ हामीले यस्तो लामो उमेरसम्म गरेको सङ्घर्षमा कमसेकम एक हद अगाडि बढ्नु सक्यौँ भने तपाईँ यो चिज चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र विधायकको तौरमा म आज तपाईँ धेरै लामो समय लिनु चाहन्न, किनभने आज नयाँ सरकार भएकोले गर्दा तपाईँ सबैलाई यादै छ, नयाँ घोडा ज्यादा पुग्छ भन्ने भनाइ पनि छ। र जुन प्रकारको ब्याक टु ब्याक मिटिङले गर्दा आज पनि म्युनिसिपल अफेयर्सको एमआइसी आज सिलगढी आएकोले गर्दा एउटा विधायक जानुपर्ने त्यो बात म चाहन्थेँ। आज यो गोर्खाल्यान्ड जस्तो शब्दको उच्चारण भइरहेको छ, यो गोर्खाल्यान्ड समयमा हामीले गोर्खाल्यान्डको गर्व पनि गर्नु नसक्ने स्थिति तपाईँ हामी बिचमै छौँ। तर जे जस्तो आज यो परिवेश माहौल बन्नेछ हामी अलग राज्य गोर्खाल्यान्डको निम्ति, यो विषयमा तपाईँ सम्पूर्णले एउटा गम्भीर भएर यो चिजलाई अगाडि अवश्य तपाईँले लानुहुन्छ भन्ने मैले आशा राख्दै र आउने दिनमा एउटा विधायकको तर्फबाट यति चाहिँ भनेर म यो कुरा अन्त गर्न चाहन्छु। तपाईँको भाइ, तपाईँको साथी, तपाईँको छोरा, तपाईँको विधायक, यो कुनै पार्टीको मात्र विधायक होइन। तपाईँको मनमा, तपाईँको ढुकढुकीमा, तपाईँको मन मस्तिष्कमा जे चलिरहेछ त्यही विचारधाराले आज म पनि चलिरहेको छु। र आउने दिनमा तपाईँ हामी सबै एक भएको खण्डमा त्यो एक भएर आज यो मागप्रति यदि विधायक पनि विधानसभामा केही मेरो म्याटरको काम केही गर्नु परेको खण्डमा म इमान्दारीपूर्वक तपाईँको सम्मानसहित तपाईँको शिर उच्चा गरेर नै म एउटा भोइस भएर आउने दिनमा तपाईँहरूसँग काम गर्नेछु भन्ने विश्वास दिँदै सानो भन्दा अन्त गर्न चाहन्छु। जय गोर्खा।